गान सुन्नेछौँ। त्यस कारणले गर्दाखेरि अब योको लागि उहाँको भन्ने कुराहरू थुप्रै छन्, तर केही भन्नुहुनलाई अनुरोध गर्न चाहन्छु हाम्रो सिनियर सिटिजन्सको भलन्टियर चिफ हाम्रो टेक पुन साहबलाई उहाँले केही भन्नुहुनेछ र उहाँको भनाइलाई इङ्ग्लिसमा अनुवाद गरिदिनु हुनलाई हाम्रो विष्णु साहबलाई अनुरोध छ। आओ धन्यवाद।
Thank you very much. म अलिकति नेपालीमा तपाईँहरूलाई भन्छु। जुन गोर्खालीहरूको नयाँ कानुन आएको छ, कानुन गरेको छ 5 अक्टोबर 2023देखि, त्यो पक्का पक्का अवैधानिक छ। यसको लागि हरेक नेपालीहरूले, हरेक नेपाली समाजहरूले, संस्थाहरूले यो विषयमा चाहिँ आवाज उठाउनु परेको छ। किनभने हाम्रो छोराछोरीहरूलाई बाबाआमादेखि छुट्याएर राखेको छ, जुन एप्लाई गरेर पनि अदालतमा जानु पाउनुहुन्न। यस्तो किसिमको कानुन भनेको यो देश बनाउनेको 400 वर्ष भयो। अहिले योभन्दा अगाडिको सरकारले भन्दा नि मन्त्रीले जुन बनाउनु भएको छ, यो अवैधानिक छ। यसको लागि हरेक तपाईँहरूले आवाज उठाउनुपर्छ। एनिवे, जुन अघि हाम्रो यहाँ मेयर साहबले भन्नुभयो, हाम्रो शिवधन साहब चाहिँ आसपोर्ट छोडेर जाँदै हुनुहुन्छ, धेरै तपाईँहरूलाई नराम्रो लागेको छ होला। त्यसको लागि मैले सरी भन्नु पर्यो, तर मलाई चाहिँ आसपोर्ट बस्नेको लागि चाहिँ हामी खुसी भएको छ है, किनभने उहाँको जुन सपोर्ट, उहाँ हामी बसेर नजिक बसेर काम गर्न पाउँछौँ, त्यसले गर्दा खुसी भएको छौँ। मलाई लाग्छ आसपोर्ट।
म दुईवटा फेसबाट कुरा, दुईटै कुरा भन्छु। म धेरै कुरा जान्दिनँ पनि र म भन्न पनि चाहदिनँ, दुईटै कुरा भन्छु।
He's gonna put two points.
राम्रै हुनुहुन्थ्यो, सबैलाई थाहा छ, राम्रै थियौँ, राम्रै हुनुहुन्छ हाम्रो प्रिय प्यारा शिवधन राई। एक दुईजना मान्छेले चिन्छौँ पनि, उहाँले पनि एक दुईजना मान्छेहरू चिन्नुहुन्छ। राम्रै हुनुहुन्छ भन्ने हामीलाई सबैलाई लागेकै हो र राम्रै हुनुहुन्छ र फेरि पनि राम्रै हुँदै जाओस् भन्ने हामी एउटा आशा राख्दै उहाँलाई धन्यवाद पनि दिन्छौँ र।
And all invited distinguished guests and my colleague, Pastor Minister CBCC. Just I have only two things to say now. Firstly, a million lot of thank you for saying me bye and giving me hand. I have no words to express my happiness. On the other hand, sadness too.
Those I am going to leave you shortly in near future. That's why I have no words to say any words. And the final my words, I have been working with this group since 2013 regularly. During that time, I tried to help you and you tried to receive support from me. However, I tried my best. Perhaps I did some mistake. I may have that you forgot all them. That is God. And just to say thank you to all of you, and I promise you every Tuesday, once a week, I try to meet you in this community center. That's all my few say. And I would like to translate into my Nepali language. मलाई यो आयोजना गरेर बिदाई दिनुभएकोमा लाखौँ खुसी जोड्नेहरूलाई धन्यवाद। मेरो हर्षको कुरो सँगसँगै दुःखको कुरो शब्दमा ल्याएर त म भन्न सक्दिनँ, किनभने हर्षको कुरो स्वागत गर्नुभयो, विदाई गर्नुभयो, दुःखको कुरो अब चाँडै तपाईँहरूलाई म छोडेर जाँदैछु। छोडेर गए तापनि हरेक मङ्गलबार कम्युनिटी सेन्टरमा एक दिन तपाईँहरूलाई सहयोग दिने मैले प्रतिज्ञा गरेको छु। अब अन्तमा म 2013देखि तपाईँहरूसँग काम गर्दै आएँ, तपाईँलाई सहयोग गर्ने कोसिस गरेँ, मबाट सहयोग लिने कोसिस गर्नुभयो। त्यस समयमा कोही कमी कमजोरी त्रुटि मिस्टेकहरू भयो भने त्यसलाई फरगट बिर्सिदिनुहोस्, क्षमा दिनुहोस् र नयाँ बाटोमा लाग्नुपर्छ। त्यति दुईवटा कुरो मात्रै म राख्न चाहन्छु। अनि तपाईँहरूलाई अन्तमा आज मेरो सरप्राइज प्याकेट यहाँ स्क्रिन तयारी छ, त्यहाँ एउटा मेरो फकल्यान्डको लडाइँको सम्झनाको अडियो भिडियो नै भरे हेर्नु पाउनुहुनेछ। त्यो चाहिँ तपाईँहरूलाई सरप्राइज प्याकेट। 1982को फकल्यान्डको लडाइँमा मैले पाएको तकमा सुन्नु भएको हो, त्यो चाहिँ भिजुअलाइज भएको छ, तक्मे बुढोले रोल प्ले गरेका छ, भरे देख्नु पाउनुहुनेछ। त्यो चाहिँ तपाईँहरूलाई आजको मेरो गिफ्ट, सरप्राइज गिफ्ट। र यति भन्दै म बिदा चाहन्छु। धन्यवाद।
सबैलाई आदरणीय Honorable Town Mayor of the Folkestone Councillor, Abna Kathy, and Folkestone Nepali कमिटीका chairman Captain Retired Ram Bahadur Pun and Gorkha Peace फाउन्डेसनका chairman Bhimraj Pulpambe र लगायत डिस्टिङ्ग्विस्ड गेस्ट्स अनि सिनियर सिटिजन ग्रुपका बाबा आमा दाजुभाइ दिदीबहिनी नानी लगायत लेडिज एन्ड जेन्टलमेन, आज हामीले हाम्रो साथी assistant chief volunteers Mister Shivadhan राईलाई एफएनसीबाट बिदाई दिँदैछौँ।
Today we are going to farewell, although he will be here, but we're going to move, going to other town, Ashford, so we're going to farewell Mr. Shivadhan Rai.
उहाँले ब्रिटिस आर्मीमा भर्ती भई 7 गोर्खा राइफल्समा हुनुहुन्थ्यो।
When he joined the Gurkhas, he was with the 7 GR, 7 Gurkha Rifles.
अनि उहाँको पल्टनको टुरमा Malaya, Brunei, Hong Kong, Hawaii, Australia, Falkland, Leeds उहाँ टुर गर्नुभयो।
During his service, the Mentioned countries he was served.
अनि उहाँले फकल्यान्डको लडाइँमा पनि लड्नु भएको थियो।
He was involved in the Falklands conflict.
त्यसपछि पल्टनबाट रिटायर भएपछि उहाँले नेपालमा आएर त्रिभुवन युनिभर्सिटीमा अध्ययन गर्नुभयो।
Once he retired or left the Gurkhas, he was graduated in Tribhuvan University in Nepal, and he worked there.
त्यसपछि उहाँले युनिभर्सिटीबाट मास्टर डिग्री पास गरी उहाँले अरू कलेजहरूमा काउन्सिलरको उहाँले अरू कलेजहरूमा सबैलाई मद्दत दिनुभयो।
He was graduated with a master's degree and taught in the different colleges in Nepal.
जब ब्रिटिस गभर्मेन्टले गोर्खा आर्मीहरूको लागि रिसेटलमेन्ट भिसा दियो, उति बेला उहाँ युकेमा आएर फोक्सटनमा सेटलमेन्ट गर्नुभयो।
Once we got resettlement grant for the Gurkhas in UK, he came to Folkestone and he settled here.
उहाँ फोक्सटनमा 2007 सालमा आउनुभएको थियो। त्यसपछि 2013 सालमा हाम्रो ग्रुप, हाम्रो बुढाबुढीको ग्रुपसँग उहाँ आएर एसिस्टेन्टसिप भोलिन्टियर्सको काम मसँग मिलेर गर्नुभयो।
He arrived here in 2007, and his role as a assistant senior chief coordinator started from 2013.
त्यति बेला चारिटी संस्था गोर्खा पिस फाउन्डेसन यहाँ थियो र उहाँहरूले हाम्रो बुढाबुढीको दुःख देखेर उहाँहरूले हप्ताको एक दिनको लागि उहाँहरूले हामीलाई ब्लुमफिल्ड हलमा दिनुभयो।
When they started this senior citizens group, Gurkha Peace Foundation was on.
अरूहरू चाहिँ तलतिर बस्नुभए हुन्छ।
के घरको दान जस्तो फेरि अझै पनि नबिर्सिहालौँ, अझै फोन नम्बर बोल्दै गरौँला।
क्याप्टेन रामबहादुर पुन दाजु लगायत सम्पूर्ण कार्य समितिहरूलाई नमस्कार टक्राउन चाहन्छु र आजको जमघा भेटघाटको मुख्य क्याप्टेन देवबहादुर पुन दाजु लगायत सम्पूर्ण हाम्रो बुवा आमा, दाजुभाइ, दिदीबहिनी, बहिनी ठुलो होला सायद सबै दाजुभाइ दाजुहरू अनि बुवा आमाहरूको सम्मान व्यक्त गर्दै मलाई यहाँ आउने अवसर मिलाउनु हुने अनि हाम्रो देवपुन दाजु लगायत नितिन काका दाजु, कन्टेम्पोरेरी हाम्रो निरुषा लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई नमस्कार, एकमुष्ट नमस्कार।
दही लानुहुन्छ अरे।
आजका चिफ गेस्टहरूलाई पनि भन्न